सो हेलो नमस्ते, welcome back to my channel. So सधैँ फेरि पनि मैले भ्लगिङ न्युजहरू हजुरहरूको सामु लिएर आइसकेको छु। के कस्तो लाग्छ सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। सो सधैँ चाहिँ फेरि पनि म अर्को कुरा गर्न गइरहेको छु हेमन्त खड्का, जसले चाहिँ भर्खरै डोना थापा र शिवजी बोसलाई चाहिँ रोस्ट हान्नुभएको छ। उहाँको युट्युबमा नाम चाहिँ हेमन्त खड्का 22 छ, जसले चाहिँ विभिन्न गालीहरू दिएर चाहिँ मुख छाड्दै चाहिँ डोना थापा एन्ड शिवजी बोसलाई चाहिँ रोस्ट गरेर भिडियो बनाएर चाहिँ आफ्नो युट्युब च्यानलमा पोस्ट गर्नुभएको छ। लगभग 6-7 दिन भइसक्यो उहाँले आफ्नो युट्युब च्यानलमा त्यो भिडियोहरू चाहिँ पोस्ट गर्नु भइरहेको छ। र कन्ट्रोभर्सी पहिला बिकी रोस्टर्ससँगको कन्ट्रोभर्सी आएको थियो भने अब फेरि लगतै हेमन्त खड्काले पनि फेरि त्यस्तै जेपिटी टाइपको छाडा भिडियो चाहिँ उहाँलाई रोस्ट गर्दै पोस्ट गर्नुभएको छ। आफ्नो मुख नदेखाइ एउटा मिमी टाइपको के हालेर चाहिँ उहाँले पोस्ट गर्नुभएको छ। र फेरि पनि अरू कुरा गर्न गइरहेको छु उत्सव भ्लग छ। उत्सव भ्लग सानो उमेरमा चाहिँ उहाँले भ्लगिङ गर्न सुरु गर्नुभएको थियो र धेरै उपलब्धिहरू नि हासिल गर्नुभएको थियो। र उहाँले चाहिँ हालसालै अहिले चाहिँ आफ्नो युट्युब च्यानलमा रेगुलर भ्लगहरू हालिरहनु भएको छ, किनकि उहाँकोमा चाहिँ 1 महिना 2 महिना 3 महिना ग्यापिङ थियो भने पहिला अहिले आफ्नो जति पनि आफ्नो युट्युब भ्लगमा चाहिँ युट्युब च्यानल जति पनि अडियन्स हुनुहुन्थ्यो आफ्नो अडियन्सहरूलाई चाहिँ अहिले चाहिँ हालसालै उहाँले चाहिँ ढोरपाटन गइरहनु भएको छ। त्यसको भ्लगिङहरू हालेर आफ्नो अडियन्सहरूलाई चाहिँ इन्जोय गराइरहनु भएको छ। र उहाँ चाहिँ अहिले हालसालै 2-3 दिन भयो लगातार युट्युबमा चाहिँ रेगुलर हुनुहुन्छ र उहाँलाई पनि फेरि congratulation, welcome back to YouTube channel भन्न चाहन्छु। र उहाँको हालसालै हो 1,75,000 चाहिँ सब्सक्राइबर पनि रहेको छ। र सो फेरि पनि कुरा गर्न गइरहेको छु बेबो भ्लग है, बेबो भ्लग जो उहाँको युट्युबमा नाम रहेको छ बेबो 2002 भनेर। उहाँले चाहिँ हालसालै चाहिँ सुरक्षा केसी अनि त्यस पछाडि ठुल्ठुलो भ्लगरहरूसँग चाहिँ भेटेर भ्लग गरिरहनु भएको छ, लाइक सुरक्षा केसी, त्यसपछि लेडी भ्लगरहरू सुनिता राई श्रेष्ठ, सुजन श्रेष्ठ र विभिन्न भ्लगरहरूसँग चाहिँ भ्लग बनाएर भ्लग हालिरहनु भएको थियो भने हालसालै चाहिँ उहाँको अहिले चाहिँ डेली लाइफहरूमा आफूले गरिरहेको काम अनि घर परिवारको चाहिँ त्यस्तै भ्लगहरू उहाँले चाहिँ अहिले अपलोड गरिरहनु भएको छ। र फेरि पनि कुरा गर्न गइरहेको छु सिरु थापा मगर, जो सबैले चिन्नुहुन्छ, उहाँ चाहिँ गोर्खाबाट हुनुहुन्छ। सो उहाँको चाहिँ हालसालै चाहिँ 200K subscriber पुगिसकेको छ। अहिले त फेरि बढिसक्यो होला होइन, 2 लाख 3,000 5,000 कति भइसक्यो होला। तर हालसालै उहाँले चाहिँ 200K सब्सक्राइबरको सेलिब्रेट पनि गर्नुभएको छ। उहाँले चाहिँ सेलिब्रेट चाहिँ कसरी गर्नुभएको छ भने छुट्टै युनिक पारामा गर्नुभएको छ। कतिले केक काटेर चाहिँ घरमा 4-5 जना राखेर गर्नुहुन्छ भने उहाँले चाहिँ जङ्गलमा लागेको पिकनिक टाइप 23-24 जना जति चाहिँ लगेर केक काटेर चाहिँ मासु चिउरा अनि ड्रिङ्क्सहरू लगेर चाहिँ जङ्गलमा सेलिब्रेट गर्नुभएको छ। छुट्टै रमाइलो तरिकाले चाहिँ सिरु थापा मगरले आफ्नो 200K celebration चाहिँ आफ्नो गाउँको होइन भिलेजको लाइफस्टाइलमा चाहिँ उहाँले आफ्नो जुन 200K सेलिब्रेसनको चाहिँ सेलिब्रेट गर्नुभएको छ। उहाँलाई पनि फेरि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फेरि अर्को कुरा गर्न गइरहेको छु सुनिता राई श्रेष्ठ, उहाँको पनि हालसालै 500K subscriber पुग्न सफल भएको छ। एकदमै चर्चित लेडी भ्लगर, अहिले मलाई जहाँसम्म लाग्छ नेपालको नम्बर 1 भ्लगर पनि उहाँै हुनुहुन्छ। अहिले एकदम चलेकोमा चाहिँ नम्बर 1 लेडी भ्लगर भनेर चाहिँ मेबी सुनिता राई श्रेष्ठलाई पनि हामी चिन्न सक्छौँ जस्तो लाग्छ। अहिले हालसालै चलिरहनु भएको चाहिँ उहाँको चाहिँ 500K 500 भन्दा बढी चाहिँ 500K चाहिँ सब्सक्राइबर उहाँको पुगेको छ र एकदमै उहाँको भिडियो हाल्ने बित्तिकै 1-2 लाख भ्युज पनि गइरहेको छ। र उहाँलाई पनि फेरि पनि सुनिता राई श्रेष्ठलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनकि उहाँको भर्खरै श्रीमानको 100K सब्सक्राइबरको सेलिब्रेट भएको थियो नि पहिला, अब फेरि उहाँको चाहिँ 500K प्लसको सब्सक्राइबरको चाहिँ कङ्ग्रेचुलेसन उहाँलाई भन्न चाहन्छु। र उहाँले सेलिब्रेट पनि गरिरहनु भएको छ। जति पनि अरू मोटो भ्लगरहरूले पनि उहाँलाई कङ्ग्रेचुलेसन भनेर पनि उहाँलाई चाहिँ विभिन्न पोस्टहरू हालिरहनु भएको छ। फेरि पनि कुरा गर्न गइरहेको छु अनिल सुनार, जो नेपालको एकदमै चर्चित मोटो भ्लगर हुनुहुन्छ, जो उहाँले चाहिँ हालसालै एउटा चाहिँ बाइक किन्नुभएको छ। उहाँको न्यू बाइक चाहिँ किन्नु भएको छ, न्यू बाइक न्यू भ्लग भनेर उहाँले आफ्नो पोस्ट पनि हाल्नुभएको छ। उहाँले चाहिँ बाइक चाहिँ कुन किन्नुभएको छ भन्दाखेरि नेपालको पपुलर नेपाली भ्लगर होइन अनिल सुनार रिसेन्टली बाइक के अरे बाउट बाइक भन्ने विभिन्न चाहिँ यसो सामाजिक सञ्जालहरूमा पनि पोस्ट आइरहेको छ। र उहाँले चाहिँ ड्युक बाइक किन्नुभएको छ, तर उहाँले आफ्नो भिडियोमा खोलाउनु भएको छ यो मेरो चाहिँ नयाँ बाइक होइन, मैले सेकेन्ड ह्यान्ड बाइक किनेको हो भनेर उहाँले पनि भनिसक्नु भएको छ, आफ्नो भ्लगमा हेर्न सक्नुहुन्छ। सो उहाँ अनि त्यस पछाडि तिनजना मिलेर चाहिँ एमबी विशाल, त्यस पछाडि हाम्रो विनोद विश्वकर्मा र अनिल सुनार तिनजना मिलेर कोलाबोरेसन गरेर चाहिँ उहाँको हालसाल एउटा नयाँ बिजनेस पनि खोल्न लागिरहनु भएको छ। उहाँले विभिन्न आफ्नो ब्लगरमा चाहिँ पसल एउटा सटरमा चाहिँ डेकोरेसन भएको देखाउनु भएको छ। के को पसल भन्ने अहिलेसम्म खोल्नु भएको छैन। सो सम्पूर्णलाई आशा छ के को पसललाई बिस्तारै उहाँले आफ्नो ब्लगमा हालिहाल्नुहुन्छ र सम्पूर्ण अडियन्सहरूले पनि देख्न सक्नुहुन्छ। सो फेरि अर्को पनि कुरा गर्न गइरहेको छु, सुजन ढकाल जो चाहिँ लास्ट इयर चाहिँ अमेरिकामा हुनुहुन्थ्यो, उहाँ चाहिँ रिसेन्टली नेपाल आउनुभएको छ। नेपाल आएर चाहिँ विभिन्न नेपाल आउनुभएको छ र आफ्नो चाहिँ पहिला चाहिँ अहिले सुजन ढकाल भ्लग्स भन्ने च्यानलबाट आफ्नो चाहिँ डेली लाइफको भ्लगहरू हालिरहनु भएको छ। जो चाहिँ रिसेन्टली अमेरिकामा हुनुहुन्थ्यो भने नेपाल आउनुभएको छ र विभिन्न प्लेटफर्म सोसियल मिडियाहरूमा उहाँ चाहिँ अहिले रिसेन्टली नेपाल आउनुभएको छ भन्ने पोस्ट पनि आइरहेको छ। र उहाँलाई चाहिँ एउटा कङ्ग्रेचुलेसन किन दिन चाहन्छु भन्दाखेरि उहाँको चाहिँ भर्खरै चाहिँ बेबी भएको छ, उहाँलाई फेरि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र उहाँले चाहिँ विभिन्न भ्लगहरू, डेली भ्लगहरू चाहिँ आफ्नो युट्युब च्यानलमा अपलोड गरिरहनु भएको छ। सो जति पनि उहाँको भ्युवर हुनुहुन्छ हेरिरहनु भएको छ। सो यति भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु। यति मेरो नयाँ च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हजुरहरूले पक्कै पनि सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गर्नुभयो भने सुरुमा मेरो भिडियो देखाउनेछ। So don't forget to like, comment, share and subscribe भन्दै सो आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई बाबाई, सी you.